मेरो वीरगन्ती त कर सकिँदैन बाबु, मेरो वीरगन्ती कर सकिँदैन। 8 वर्ष अर्का घर आएँ,
8 वर्षको उमेरमा कसले मागेर कसरी विवाह भएछ तपाईँको?
मलाई चोरेर ल्याएर बिहा दिएका सानीमाले। मेरो श्रीमानले म नातिनी भन्ने यस्तै बालखी म बिहा गर्दिनँ, म त्यसको पाप लिन्न, तारे गोरु साँची छ म बिहा गर्दिनँ भनेर तारे गोरु भएका गएर बस्दाखेरि पनि जे बेहोर्नु पऱ्यो हामी बेहोर्छौँ, हिँड सिन्दुर मात्रै राख भनेका।
कति वर्ष फरक हो?
दुलाएको र मेरो 50 वर्षको, 50 वर्षको फरक र 10 वर्ष कि बालकी छुट्टिएर कस्तो गरेर खाएँ मलाई।
हेर, पकाएर तपाईँले खुवाउनुहुन्थ्यो कि श्रीमानले खुवाउनुहुन्थ्यो?
मैले पकाएँ, म पकाउँथेँ। 19 वर्षमा बाबु जन्मे, खेर गएँ। 22 वर्षमा विधवा भएँ। 22 वर्ष जेठा 29 गते बुढा बित्नुभयो। बिर्सिँदो रहन्छ बाबु, बिर्सिँदो रहन्छ। मेरो यस्तो बुढो थियो, मरेन मरोस् भन्ने नि हुँदो रहन्छ यो आत्मालाई बा, बिर्सिँदो रहन्छ बा। परमात्माले मलाई किन जन्म दिनुभयो होला? यस्तो छोरी जन्मन भन्दा बरु नजन्मन जाति। म त सबै अर्कालाई नै भन्छु, मेरा जस्तो कर्म भएको छोरी जन्मन्छ भने नजन्मोस्। कति पिर पऱ्यो होला, पिरको कुरा नगर्नु। मैले सुख कतिखेरै पाएको छैन, मैले सुख कुनै दिन पनि पाइनँ। दुःख त भयो नि बा, अघिको दुःख त कर सकिँदै सकिँदैन बा। अघिका दुःख त सानीमाले घर लिएर गएर अनि भात खाएर हरेर अनि उहाँ बालन लाउने हुन् पलथको हिँड्ने हेर्न जाऊँ हिँड्न भनेर भनेर लिएर गए। अनि आखिर यहाँ उहाँ गएर एकछिन बसेपछि कहाँ लाउने नि त नि खोइ बालन भनेर भने, भन्दाखेरि बालन लाउँदैछन् पर्ख भनेर भने। आखिर यहाँ जग्गा लाएर त माथि धनसारका तल भुइँ तल यति यति कपालको आँठो त नुहाउनु पर्छ भनेर भने, यति कपालको आँठो त नुहाउनु पर्छ, चोखो बनाउनु पर्छ भनेर भने। अनि तातो पानी तताएर यस्तो तातो पानीले छर्किदिए हुन्छ भनेर भने। अनि मलाई शङ्का पऱ्यो, अलिअलि शङ्का पऱ्यो मलाई। यिनीहरूले मलाई बिहा मेरो बिहा गर्ने भने त नआमा दाइको बिहा छोडेर आएँ, यहाँ मलाई बिहा गर्नु पो ल्याएको र त नन्ने मलाई शङ्का आयो। म त एकदम दुगुने बाबु, म त दुगुने ए त दुगुरेर त घर अगाडि ती डाँडा घरदेखि उँधोपट्टि तलै भङ्ल्याङ भङ्ल्याङ कान्ला समाउँदै गएँ। जाँदाखेरि पारिपट्टि बना, मैले त्यो बेलासम्म मैले बाघ कराएको सुनेकै रहन्छु, हमारै बाघ कराएको। अनि मलाई त फेरि डर लाग्यो त्यो बाघ कराउँदाखेरि, के कराएको होला, मलाई खाना आयो के आयो भनेर चुत्रा बुटो र त त्यो चुत्रा बुटो भने गएर बस्ने काल्न भने बाउको कमर गएर नउतारी छोरा बिहा हेर्न हुन्न त।
बुझेँ अब।
छोरा बिहा हेर्न नआउने भएपछि अन्त भएन, आफ्नै दिदीकी छोरी लगेर बिहा दिए कि सानीमाले र ठुलियाले। दुइटै आमा र दिदी भएर रुँदै गएका रहेछन् के अरे लिन। अनि लुवासुवा फुकालेर बाहिर त्यो पँधेरा धारा नेरै लुवासुवा फुकालेर जामासामा के हो लगाएका लुवासुवा जम्मा फुकालेर आफैले जामा लिएर आउनु आएको घरबाट, त्यो जामा लाएर बोकेर लिएर जानु आएको आमाले गएर यहाँ आउनुभयो।
आमाले।
यहाँ आएर अनि अर्कै कहाँ बुवाइन्द क्या, आफूले ऊ नलाउने जुठो सुठो नलाउने घर थियो, त्यहाँ माइजू थिइन् एउटी, तिनै कहाँ राखेर अनि 7 दिनसम्म त्यहाँ बसेर अनि पँधेरा गएर उतिखेरको सिन्दुर पखाल्ने भनेर त के अरे 7 दिनसम्म बसेर अनि दुरानेका लुगा धोएर भन्दा रहेछन् के भन्थे के अरे उतिखेर। अनि त्यही हरेर अनि त्यहाँबाट गएर बसेँ कि मामाहरू आउनुभयो सातवटा मामाहरू आएर बर भान्जी यति सुनको मनु पिट्टे यति भान्जी, अन्त भर्खर नुहाएर आएर उहीँ लगाएको जामा लाएर रिङ्ग अरे बसे यहाँ के अरे मामाहरू गएर त्यसरी वर्षभरि रुनुभयो। भान्जीको पुनर्विवाह गरिदिन्छौँ हामी र त्यही संस्कृत पऱ्यो खै त्यही पण्डित बनाएर मेरो सासोभरि त्यसैलाई म ल्याएर पुज्छु, म भान्जीको बिहा गरिदिन्छु भनेर भन्नुभएको आमाले। पछाडि 7 दिनपछि त्यो 10-12 दिनपछि आमाले अब एउटा कुखुरा फुल फुटेर गयो, मेरो छोरी भान्सा काटी हुन्छ भनेर एउटा कुखुरा फुल फुटेर गयो दाइ, अब के गर्ने भनिछन् क्या। अब बहिनीले त्यसो भनेपछि त अब यसरी जल नखाइकन केही खाँदैन थिएँ। बुढा उठेर म नउठ्दै जस्तो कहिले बुढा उठेर हिँड्नुहुन्थ्यो, हिँड्दाखेरि जल खान नपाएपछि दिनभरि भोकै पनि बसियो जियासित बेलामा के खाने हो। रौतको धारा लाएर यसरी यहाँ त बगे, खुनका डल्ला डल्ला खस्छन्। माइजू कालीखोला लानुहुन्छ, धुनुहुन्छ, ल्याउनुहुन्छ बरा। म मरे पनि म मेरो जन्मेकै ठाउँमा मरुला, मलाई अब चाहिएन आमा, मलाई लैजाऊ आमा घर। एउटा बहिनीको छाती मैले कसरी आरो लाएँ, बहिनीको छाती समाएर मैले आरो लाउनु मलाई पाप हुन्छ। लिएर आएको कर्मको फल सबैले बिहोर्नुपर्छ। अब हामी अघि नै जन्म्यौँ, उता जुगमा जन्मियो, यस्तो बिहोर्नु पर्यो, देख्नु पर्यो, यस्तो भएको भए कति सुख पाउँदा पनि भन्ने आउँछ नि हातमा, त्यो आउँछ।
बेलैमा एकल महिला हुनुभयो, श्रीमानलाई बेलैमा गुमाउनु भयो, सन्तान पनि रहेन। कसैले अर्को बिहा गर भनेर सल्लाह दिए कि दिएनन् नि आमा?
मलाई दिएनन्, सल्लाह दिन पनि सकेनन् मलाई। आमालाई त राँडी भन्छन् वहीँकी मान्छेलाई भने, मलाई म नेपालीकी राँडी यहाँ नआइज पानी नखा भन्यो भने म कहाँ जाँला नि? मेरो आमा छैन त आमासित जाँला। आइमाईको न यहाँ छ कपडो, न यहाँ कपडो छ, न यहाँ छ, न यहाँ छ, न यहाँ छ, यस्तै लाउँछ। बुढाभित्र गयो त खाटोमा यहाँ लुक्ने हो काट्ने त यति यति केही खाइयो त भने डर लाग्थ्यो, जे कुरा पनि डर लाग्थ्यो नि। अब बुढालाई देख्दा, आफ्नो पुरुषलाई देख्दा डराउनु त अब डराउनै पऱ्यो नि बाबु, सबै कुराले, जम्मै कुराले डराउनु पऱ्यो, एउटा कुराले होइन, सबै कुराले। यसो झिकेर खायो भने गाली गर्छन् कि भन्नु पऱ्यो, यस्तो गऱ्यो भने गाली गर्छन् भन्नु पऱ्यो, कसै कहाँ गयो भने गाली गर्छन् कि भन्नु पऱ्यो, कसै कहाँ जानु भएन। कस्तो जुग हो भन्ने आउँछ बाबु, कस्तो मान्छे जन्मने हुन्, कस्तो जुग हो, के यस्तो लाज मर्नु हो, दङ्ग परिन्छ बा, दङ्ग परिन्छ। देखि त्यस्तो देख्दा उराठ लाउँछ, के मान्छे हुँदा हुन्, के यस्तो जन्म दिएको होला भगवान्ले, के बुद्धि होला नि भन्ने आउँछ नि बा।
यस्तो देख्दा कस्तो लाग्छ नि?
आमा बा बिते, अहिले त्यो डाँडो मलाई पहिरा ल जस्तै छ, छन् त वरिपरि छन्, उम्रेर बस्नेहरू छन्, दिया भने अँध्यारो छ। आजकल यस्तो जमाना आयो, हाम्रो पाला यस्तो थियो भन्छ, आफ्नो हृदय आफै दङ्ग पर्छ, हेर्छ सुन्छ।
त्यो जमाना राम्रो कि यो जमाना राम्रो नि आमा?
जमाना त अहिलेको राम्रो नि बाबु, जमाना त अहिलेको राम्रो लाउँछ। यस्तो देख्न बाँचियोहरू देख्न पाइयो भन्ने पनि हुन्छ।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 543औं श्रृङ्खलामा आज हामीले 1997 सालमा कास्कीको घार्मीमा जन्मेर 8 वर्षमा विवाह गरी नेपानथोक पुग्नुभएकी 85 वर्षीय वसुन्धरा आचार्य आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। आमाको भोगाई सुन्दा सबैको शरीरमा काँडा पक्कै उम्रनेछन्। यस्तो पनि हुन्छ र भन्ने सुन्दै कथा जस्तो लाग्ने जीवन भोगाई भोगेकी आमालाई 8 वर्षको उमेरमा आफ्नै सानी आमाले भगाई लगी पाएको, अझ भनौँ 8 वर्षकी बालकीलाई 50 वर्षको पाको केटासँग बिहे भएको र 10 वर्षको उमेरदेखि त्यो बालकीले सम्पूर्ण घर धानेर बस्न परेको साह्रै मार्मिक जीवन भोगाई भोगेकी आमाको एउटा छोरा जन्मेको तर जन्मेको एक महिनामै गुमाउनु पर्दा यी आमाको मन कस्तो भयो होला। अनि फेरि 22 वर्षको लाउँ लाउँ र खाउँ खाउँ भन्ने उमेरमा श्रीमान गुमाएर एकल महिला बन्नु पर्दा यी आमाको मन कस्तो भयो होला कल्पना गर्नुहोस् त। आमाको मनमा यस्तै पीर र व्यथाको पोको रहेछ। आज हामी त्यही पोको फुकाउने प्रयासमा छौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, सन्चै छु।
कति वर्ष के हुनुभयो आमा अहिले तपाईँ?
म 87 88 किलो अहिले मुसिरका 18 गतेदेखि त
88 वर्ष। 88 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
यस्तो ठिकै छ बाबु।
औषधि खान पर्छ कि पर्दैन?
हजुर
औषधि खान पर्छ कि पर्दैन?
पर्छ,
के को औषधि खानुहुन्छ?
प्रेसरको खाइछु हिजो त। अब यो मुटुमा पानी जमेर असरको 22 गते लहर बल्ल उठेको छु आजकल, बल्ल फोक्सोमा पानी जम्यो भनेर त्यही दबाई हेरेर ल्याउनु आएको।
अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
पेट भर्नलाई खाने त भात, दाल भात तरकारी खाने।
तपाईँको वयसमा खाने दाल भात तरकारी र अहिले खाने दाल भात तरकारीमा कति फरक आइछ नि?
अहिले अब बसेर खान पाइयो, उतिखेर पाइएन।
अनि त्यो धेरै र थोरैमा कति फरक भयो?
धेरै थोरै त फरकै हुने भयो नि बाबु। अब बुढेसकालमा धेरै खान सकिन्छ त नि, हट्टै आउँछ नि खाना। उमेर घटेपछि त खाना नै घट्नु परेन।
अहिले यो उमेरमा खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि सबभन्दा मिठो?
दाल भातै हो। अब सबै कुरो मिठो भनेर गाउँघरमा बस्नेले धेरै मिल्दैन, दाल भातै मिठो हुन्छ नि बा। अरू तर पनि मिठो
तर पनि यस्तो खाना त्यो खाना पाए जिब्रोमा अलि स्वाद आउँथ्यो, मन आनन्द हुन्थ्यो, पेट आनन्द हुन्थ्यो भन्ने के के खाँदा हुन्छ आमा त्यस्तो?
आनन्द। अब खानु जे पनि खाइछु, जे पनि खाए दिइरहन्।
उयो भोक मिठो कि भोजन मिठो भने?
भोजन भोक मिठो कि भोजन मिठो, आफ्नो आर्जन मिठो हुनु पऱ्यो। आफ्नो आर्जन अनुसारको भोक मिठो कि भोजन मिठो, आफ्नो आर्जन अनुसारको सबै कुरो मिठो।
अहिले घर बस्दा के गरेर बस्नुहुन्छ नि तपाईँ?
अहिले केही गर्दिनँ बाबु, अहिले गर्दिनँ। यसो बारी आउँदा तरकारी सरकारी भए झार उखेलिन्थेँ, त्यही पनि सक्दिनँ हिजोआज।
तपाईँ जस्ता आमाहरूले मलाई भन्नुहुन्छ क्या, हाम्रा पालामा यी हत्केला धेरै खियाम, अहिले पनि के गरम के गरम भएर सकसकाउँछ भन्नु।
कति आउँछ नि, सँगसँगै आउँछ, कता जाऊँ कता जाऊँ हुन्छ नि त, के गरौँ कसो गरौँ, नजा भन्छन्। बारीमा नओर्लाउनुहोस् आमा भन्छ नातिले, नातिनीले नजा भन्छन् नि, गाली गर्छन् मलाई। यसो देख्यो भने त्यहाँ उसको पाता छन्, तिनीहरूले टिपिदिउँ जस्तो हुने। उहाँ ऊ गाली गरेपछि त्यस्तै हुन्छ, लाउँदैन।
हात बाँधेर बस्न मन लाग्दैन।
त्यो त सकेसँग लाउँदैन बा, सकेसँग लाउँदैन। बारीका कानला लोटीसँग कसले उठाउँछ, नजा भन्छन्।
अहिले अरू त्यसको अलावा घरमा के गर्नुहुन्छ, कसरी समय बिताउनुहुन्छ,
कति समय बिताउने हो नि
के गरेर समय बिताउनुहुन्छ भन्नु?
अब बस्ने, अब बुहारीले बनाएर दिए खाने।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ मिल्दैन नि?
हजुर
आफ्ना उमेरका मान्छेसँग बसेर गफ गर्ने चाँजो पाँचो मिल्छ मिल्दैन?
खोइ बाबु, त्यस्तो सङ्गति अहिले उहाँ गएर देखेर आउनुभयो, त्यस्तो सङ्गति छैनन् यतिखेर उहाँ। त्यही बुहारी हो, त्यसैसित हो बुहारीले बोल्ने, त्यसैसित नराम्रो मिठो नमिठो त्यसैसित।
आज तपाईँकै गाउँमा तपाईँलाई नै खोज्दै गएको, तपाईँ फेरि बजार आएको दिन परेछ, संजोगले यहाँ आएर पनि भेट्न पाइयो, मलाई पनि एकदम खुसी लाग्यो।
हजुर गौरव भयो बाबु, जानुभयो, गौरव भयो, गौरव भयो बाबु।
जसलाई भनेर गएको थिएँ म, वहीँ म्याडमले यस्तो आमा हुनुहुन्छ आउनुहोस् भन्नुभएको थियो, तपाईँकै लागि भनेर गएको, आखिर यहाँ तपाईँलाई यहाँ लामो चौर आएर पनि भेटेर कुराकानी गर्न पाएको छु मैले।
हजुर गौरव भयो बाबु, भेट्नुभयो।
अर्को कुरो मलाई तपाईँ जस्तै आमाले के भन्नुहुन्छ भने आजभोलिका मान्छेसँग हाम्रो कुरा मिल्दैन, अनि हाम्रा पालाका मान्छे कोही कहाँ गए कोही कहाँ गए, घर एक्लै बस्दा साह्रै गाह्रो हुन्छ भन्नुहुन्छ गाउँतिर हुने आमाहरूले पनि।
अब मिल्दैन आजभोलि, त्यही गाह्रो गाह्रो हुने। अब एक्लै हुँदाखेरि कसै घर जाम पनि छैन, आफ्नो सङ्गत पनि छैन। अनि हाम्रो फेरि एउटा सरसँग ठाउँ ठाउँ छन्, हाम्रो त्यहाँ सरसँग छैन बाबु, सरसँग छैन, सरसङ्गतमा जाम भन्नु पनि छैन। के अरे अब आफ्नै घर पिँढिया, अब कता आडा लाडा बस्यो, सफा बस्यो, बस्नु मन लाग्यो, गुन्द्रिया पिँढिया बस्यो।
अनि फेरि बजारमा बस्ने आमाहरूले पनि यो बजारमा गाउँमा यता पनि आफूले चिनेको मान्छे, उता पनि चिनेको मान्छे, यता पनि आफ्नो जग्गा उता पनि आफ्नो जग्गा। बजारमा त एउटा घर मात्रै हुन्छ प्राय मान्छेहरूको, उयो घडेरी हुन्छ घर हुन्छ, अनि जेलमा बसे जस्तो हुन्छ बाबु भन्नुहुन्छ क्या बजारमा पनि।
उहाँ पनि जेलमा बसे जस्तो हुन्छ। बरु आफ्नो यहाँ गाउँघरमा बरु हामीलाई बरु आफ्नो एरिया घुम्न पाइयो, सके त आफ्नो घुम्न पाइयो, नाच्न पाइयो। यति खोतामा बसेर त कता जाने हो, यता थुक्क गर्नु पाइएन, उता थुक्क गर्नु पनि पाइएन, झ्यालखाना बसे
हो त नि, त्यही भन्नुहुन्छ त नि।
हो त नि। अब त्यस्तै हो, यस्तै हो।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
घरमै
घारीमा। त्यो जन्मेको घर त्यतिखेर कस्तो घर थियो आमा त्यो?
घुमाउने घर थियो
अनि को को हुनुहुन्थ्यो नि त्यो घर त्यतिखेर?
त्यो। म जन्मँदा बा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो।
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना?
मेरो दिदी बहिनी एउटी छन्।
होइन त्यतिखेर।
त्यतिखेर त अब म जेठी हुँ के अरे, म मने जन्मेका हुन् भाइहरू दुइटै गए, आमा बा बिते। अहिले त डाँडो मलाई पहिरा लगे जस्तै छ। छन् त उहाँ वरिपरि छन्, उम्रेर बसिरहेको छन्, दिया भने अँध्यारो छ क्यारम।
त्यतिखेर तपाईँको आमाले 4 जना हुर्काउनु भयो, दुईटा छोरा दुईटा छोरी। त्यो
एउटा 9 महिनाका गए, म मनिका
ती गएका बाहेक हुर्काएका 4 जना हुर्काउनु भयो त्यतिखेर।
गएका एउटा 13 वर्षका गए के अरे, 13 वर्ष हुर्काएर गए। एउटा कान्छो भाइ ठुलो भाइ 9 महिनाका गए। अनि म जेठी छोरी हुँ, एउटी बहिनी हुन्, बाल्चौर छन्।
ए भनेपछि पुरा उमेर चाहिँ दुईटा मात्रै छोरी मात्रै हुर्काउनु भयो, अरू चाहिँ गए। त्यो तपाईँहरूलाई दिदीबहिनी,
म 7 वर्षको हुँदा बा जानुभयो, त्यति बेला नै त्यत्रो जन्मेका।
ए त्यो तपाईँहरू दिदीबहिनीलाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख त्यो बेला के के देख्नुभयो नि?
देखियो नि कसैको लुगा धोइदिने, कसैको भाँडा माझिदिने, परेली लाएर खेती हेर्छौँ भन्दाखेरि पनि कसैको भाँडा माझिदिने, ल यहाँ धान कुट्नु पऱ्यो आइज भने त्यही परेलीको धान कुटिदिन जानुहुन्थ्यो, तिनीका लुगा धोइदिनु हुन्थ्यो, त्यो बान लाएर उनीका गाउरिया कुरुवा पँधेरो पानी थिएन, तलबाट पानी माथि लैदिनु हुन्थ्यो आफूलाई हेर्दा हेर्नेलाई। त्यो हामीलाई भाइ बहिनी भाइ हेर नानु भनेर छोड्नुहुन्थ्यो मलाई। कहिले हेर्थेँ कहिले खुरुखुरु आमा जहाँ छन् उहीँ जान्थेँ, डर डरै जान्थेँ म। दुःख त भयो नि बा, अघिको दुःख त कर सकिँदै सकिँदैन बा, अघिको दुःख त।
सानो हुँदा आमाले खानेकुरा के दिनुहुन्थ्यो नि?
किन मकै दिनुहुन्थ्यो, भट्ट दिनुहुन्थ्यो, मकैको फुल दुधमा पकाएर नुन घिउ राखेर फेटेर दिनुहुन्थ्यो आमाले। बाले त्यसै गर्नुहुन्थ्यो। बा बित्नुभयो, बा नि 7 वर्ष, म 7 वर्षको हुँदा बित्नुभएको।
अनि सानो हुँदा कपडा कस्तो लाउनुहुन्थ्यो नि तपाईँले?
ठाडा भोटा लाउने, ऊ लाउने, चोली भोटा लाउने। पछाडि बाले जामा ल्याइदिनुहुन्थ्यो, जामा लाउँथेँ। बा कलकत्ता गएर बसेर आउनुभयो, बाले जामा ल्याइदिनु भयो, जामा लाउँथेँ।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्न के खेल्ने, ढुङ्गा माटो गोटा खेल्ने, ढुङ्गा माटो सम्हाल्यो, आना बस्यो, पिँडिया बस्यो, गोटा खेल्ने। अर्को के खेल्ने बा, ढुङ्गा खेल्ने।
यो चाहिँ तपाईँको छोरीको घर,
यो नातिनीको घर, मेरो छोराकी छोरी।
नातिनीको घर। आज नातिनीको घरको कम्पाउन्डभित्र बसेर तपाईँ र म गफ गरेका छौँ।
हजुर,
यो उमेरमा आफ्नो बाको आमाको याद आउँछ कि आउँदैन नि?
किन आउँदैन? आउँछ।
सबभन्दा बढी कुरा के याद आउँछ बा आमाको?
बाबाले भनेको बोलेको, बाबा हिँडेको, बाबाले लगाएको धोती छड्के परेको आउँछ मलाई याद, सबै कुरो आउँछ। बाबा आमा बोलेको सबै कुरो आउँछ। बा आमाले रिस उठेर प्याट्ट हानेदेखि बासित गएर कुरा लाएर फेरि बाले आमालाई हान्न गएको याद आउँछ, सबै कुरो आउँछ मलाई।
त्यो बा आमालाई कस्तो बेलामा बढी मात्रामा सम्झनुहुन्छ तपाईँले?
आफूलाई दुःख परे, आफूलाई पिर परे, मलाई त बाह्रै मासै आउँछ बाबु सम्झना, मलाई जहिले पनि आउँछ।
बढी मात्रामा सुखमा सम्झनुहुन्छ कि दुःखमा सम्झनुहुन्छ?
मैले सुख कतिखेरै पाएको छैन, मैले सुख कुनै दिन पनि पाइनँ।
अलिअलि हुर्केपछि आफ्नो आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
आमाको काममा त अलिअलि सहयोग गरेँ औँला नि, 8 वर्ष अर्का घर आएँ, के को सहयोग कतिखेर दिउँ, दिन त दिएँ औँला नि, दिन त दिएँ नि, आमै ल्याएर आफैले पालेँ नि, भाइहरू गइहाले कसले पाल्ने, अब बहिनी पनि उसको छोराछोरी भए धेरै।
तपाईँ 8 वर्षमा बुहारी भएर घर गरेर खानुभयो। अहिलेका 8 वर्षका 10 वर्षका बच्चा छोरा नाति छोरीहरू देख्नुभएको छ। भात खुवाइदिन पर्छ, कपडा लगाइदिन पर्छ, बोकेर स्कुल लान पर्छ।
आजकल पनि के गर्छन्
यस्तो देख्दा कस्तो लाग्छ नि?
ल्याउन, यस्तो देख्दाखेरि यस्तो जमाना आउने, यस्तो मनी राम्रो यस्तो हुने, आजकल यस्तो जमाना आयो, हाम्रो पाला यस्तो थियो भन्छ, आफ्नो हृदय आफै दङ्ग पर्छ, हेर्छ सुन्छ।
त्यो जमाना राम्रो कि यो जमाना राम्रो नि आमा?
जमाना त अहिलेको राम्रो नि बाबु, जमाना त अहिलेको राम्रो लाउँछ। यस्तो देख्न बाँकीहरू देख्न पाइयो भन्ने पनि हुन्छ। सुख त भन्नु
त्यो 8 वर्षको उमेरमा कसले मागेर कसरी विवाह भएछ तपाईँको?
मलाई चोरेर ल्याएर बिहा दिएका सानीमाले। मेरो बा बितेको, मेरो बा 7 वर्ष, म 7 वर्षको हुँदा बा बित्नुभयो। म 8 कि मुसिरा 8 कि लाएँ, जेठको 18 गते चोरेर बिहा दिएकी।
कहाँ जाम भनेर ल थियो तपाईँलाई?
मेरो घर जाम भाइ रोयो, मेरो सानीमा के अरे आमा र सानीमा एकैचोटि जन्मेको जुम्ली, मेरो सानीमाले गएर म पखारा गएर आएँ कि रात पऱ्यो भनेर आमालाई मामा कहाँबाट बाल्चौरो हो, बाल्चौरो लिएर आमा दिदीबहिनी आएका, मलाई रात पऱ्यो छोरीलाई साथै पठाइदिनुहोस् भनेर जेठको 18 गते लिएर गयो कि सानीमाले। र आफ्नो देवरलाई
त्यही त प्रायः त्यतिखेर खाना लाउनको अलि अभाव हुने बेला कोही कोहीले मिठो खाना पाइन्छ भनेर लगेका कुराहरू,
मिठो मिठो खुवाएरै लगेका
कोही कोहीले राम्रो कपडा लाउन पाइन्छ भनेर लगेका धेरै आमाहरू त्यस्ता भेटिछु।
होइन। दुध गानिए भाइ रोयो, छोरो छोडेर आयो कि घर नगई भएन, मलाई साथै लान्छु भनेर आमाले नजा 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 भन्दा भन्दै पकाएको भात पकाएर तरकारी केलाएर राखेको थिएँ थालामा पकाउनलाई, रात परेको थियो।
त्यो बिहालाई बहिनीले लग्यो भन्ने आमालाई पनि थाहा थिएन।
आमाले छोरी जान्न यहाँ पल्तिर छोराहरूको बिहा छ भरे जन्ती आउँछन्, भरे उहाँ माथि जाने हुन् जन्ती, भरे बिहा हेर्ने हुन्, जाने होइन नानी नजा अहिले पलारी जाम्ला नि रतेली खेल्न भनेर आमाले भन्नुभयो। मलाई त जाम जाम दिउँसो पखाला जाँदाखेरि सानीमा आउनुभयो। सानीमाले सत्यनारायणको पूजा गरेको पुङ्गा नैवेद्यको नैवेद्य रोटी लिएर आउनुभयो रहेछ। त्यो रोटी नैवेद्य पोको दिनुभयो, म राख्न गएँ। त्यसै सानी भयो नि त्यो अरे फालेको त यस्तो अरेको त देखेँ त्यहाँ, के फालिन् भनेर हेर्ने बुद्धि आएन के अरे, हातमा दिएको कप्प खाने बुद्धि आयो। पुङ्गा नैवेद्य फुकेर ल्याएर थिइन् के अरे, त्यो ल्याएर खान दिए थिइन्। सानीमा कतिखेर आउँछिन् मात्रै भयो मलाई। आमाले भन्छन् भाइ बहिनीहरू हुन्छन् यसो उसो कहाँ भयो र भाइ थियो बहिनी थिए त्यतिखेर सबै थिए। 13 वर्षको भाइ गएको मेरो बिहा पछि सबै थिए। अहिले म भैँसीलाई घाँस भएन, रात पऱ्यो, म मकै उखेलेर ल्याउँछु तल बारी खेत त अलिकति मकै उखेलेर ल्याउँछु, छोरी भैँसीलाई हरियो तिमीले तरकारी बसा ल, अहिले त्यहाँ बाजा बजाउँछन् दाइको बिहा हो, पल्तिर दाइको बिहा हो, अहिले राति बिहा हेर्ने हुन्, माथि जन्ती जाने हुन् भनिन् आमाले। म कहाँ माने मानिनँ, सानीमासितै पछि लाएर हिँडेँ। आमाले नजा भन्दा
अनि सानीमाको घर कहाँ?
सानीमाको घर त्यो बिहान जहाँ जानु उहीँ
ए
श्रीरामको घर, श्रीराम छन् नि उहाँ, ऊ नाति हुन्।
अँ चिने। उहाँ कहाँबाट सुन्तला खाएर आएको हामी आज।
हो त्यो सन्तला खाएको ठाउँ हो।
ए भनेपछि
सन्तला खाएदेखि यतापट्टि त्यो रित्तो घर छैन, त्यही घर हो मलाई बिहा गरेको।
ए
बिहा घडी त्यही हो, बिहा गरेको यतापट्टि डाँडा घर, यता पल्लो थोकतिर।
कसरी भयो त्यहाँ गएर विवाह? उही कर्मकाण्ड गरेरै यज्ञ लाएरै रित पुर्याएरै भयो होला नि पक्कै।
कसरी हुने हो नि, माथि भन्सारका तल रेखी राखेर जगिया लाएर अनि मुनतिर मलाई त उहाँ बालन लाउने हुन्, बालन हेर्न जाऊँ सानीमाले घर लिएर गएर अनि भात खाएर हेरेर अनि उहाँ बालन लाउने हुन् पल्लो थोक हिँड्ने हेर्न जाऊँ हिँड्न भनेर भनेर लिएर गए। अनि आखिर यहाँ उहाँ गएर एकछिन बसेपछि कहाँ लाउने नि त नि खोइ बालन भनेर भने, भन्दाखेरि बालन लाउँदैछन् पर्ख भनेर भने। आखिर यहाँ जगिया लाएर त माथि धन्सारका तल भुइँ तल यो चाहिँ कपालको आँठा त नुहाउनु पर्छ भनेर भने, यति कपालको आँठा त नुहाउनु पर्छ, चोखो बनाउनु पर्छ भनेर भने। अनि तातो पानी तताएर यस्तो तातो पानीले छर्किदिए हुन्छ भनेर भने। अनि मलाई शङ्का पऱ्यो, अलिअलि शङ्का पऱ्यो मलाई। यिनीहरूले मलाई बिहा मेरो बिहा गर्ने भने भन्छन्, उहाँ दाइको बिहा छोडेर आएँ, यहाँ मलाई बिहा गर्नु पो ल्याएको रहेछन् भन्ने मलाई शङ्का आयो। म त एकदम दुगुने बाबु, म त दुगुने ए त दुगुरेर त घर अगाडि ती डाँडा घरदेखि उँधोपट्टि तलै भङ्ल्याङ भङ्ल्याङ कान्ला समाउँदै गएँ। जाँदाखेरि पारिपट्टि बना, मैले त्यो बेलासम्म मैले बाघ कराएको सुनेकै रहन्छु, हम हम हमारै बाघ कराएको। अनि मलाई त फेरि डर लाग्यो त्यो बाघ कराउँदाखेरि, के कराएको होला, मलाई खाना आयो के आयो भनेर। चुत्रा बुटो र त त्यो चुत्रा बुटोमा नि गएर बसेँ काल्न भने। बस्दाखेरि मेरो ठुली आमाले खोज्दै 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 त्यहाँ फरालेको गरेर खोज्दै गएर सबैले पाएनौँ भनेर फर्के। उज्यालो भएपछि त घर जान्छु नि, आमासँग जान्छु नि भनेर त्यहाँ जाने मेरो बुद्धि आएको। आखिर यहाँ ठुली आमाले देखेर, ठुली आमा र सानीमा हुन् त्यहाँ भएका, मेरो ठुली आमाले र सानीमाले, ठुली आमाको हो
जेठा बाजा छोरा
जेठा बाजेका छोरा, ठुली आमाका सानीमाका देवर
श्रीमान।
मेरो श्रीमान। र त्यसो गरेर गर्दाखेरि मेरो श्रीमानले म नातिनी भन्ने अस्ति बालखी म बिहा हार्दिनँ, म त्यसको पाप लिन्न, तारे गोरु साँची छ म बिहा हार्दिनँ भनेर तारे गोरु भएका गएर बस्दाखेरि पनि जे बेहोर्नु पऱ्यो हामी बेहोर्छौँ, हेन सिन्दुर मात्रै राख भनेर भनेका।
कति वर्ष फरक हो?
दुलाएको र मेरो 50 वर्षको, 50 वर्षको फरक,
ए हैरान। त्यो होइन, अलिअलि त तपाईँ यसरी भन्ने आमाहरू भेटाएको छु। 40 वर्षमा 8 वर्षका बिहानी पनि भेटाएको छु, 60 वर्षमा 11 वर्षको बिहानी पनि भेटाएको छु। तपाईँलाई 50 भनेपछि त 58 वर्षकोसँग तपाईँको बिहा भएछ।
8 वर्ष कि म
तपाईँ 8 वर्ष कि श्रीमान 58 वर्ष,
50 वर्षका।
ए भनेपछि 42 वर्ष फरक रहेछ। ए हैरान, कस्तो जमाना होला आमा त।
त्यस्तो त अनि त्यस्तो अझ नि फेला पारेर ल।
कस्तो लाग्छ होइन, कस्तो लाग्छ यस्तरी पाका केटाले त्यस्तो बच्चरी नातिनी यस्तो उमेरको मान्छेलाई?
अनि त्यहाँबाट सिन्दुर राख्दाखेरि के मेरो जेठ दाइ, मलाई त जेठ दाइले गाली गर्छन्, मामाले गाली गर्छन्, पाल्चो र मुक्तिनाथ पण्डितहरू त मामा हुनुभएको, मामाहरूले गाली गर्छन्। बाबुदेखि त मामा कहाँ चोरेर लगेर बिहा गर्छन् भनेर पठाउँदै पठाउँदैन थिए। त्यतिखेर घर घारीमा मरेको बेला परेको बालचोरेर लगेर राखेका थिए मामाहरूले, भान्जीलाई कसैले चोरेर अरे लैदिन्छन् अर्छन्, अब बाल्की टाठी छन् भनेर म मामा कहाँ बस्थेँ धेरै बाबुतिर।
त्यो सानीमाले ठुलियाले पछि भोलिपल्ट लिएर गयो त पछि देखेपछि लए होइन, श्रीमानले म गर्दिनँ भन्नुभयो, म सिन्दुर।
भन्दाखेरि हामी जे पऱ्यो नि बेहोर्छौँ, बिहा भएन भन्न पाएन। हाम्रो मेरो छोरो बिहा हेर्न बित्यो अस्ति, त्यहीँ बितेको छोरा ठुला बिहा हेर्ने बेला भएको थियो, सँगसँगैका हुन् मेरो भाइ र म सँगैका हौँ। म छोराहरू भन्दैन भाइ भन्छु करे, जेठा जुवा छोरा भए पनि छोरा भन्दैन क्या, भाइहरू भन्छु करे। भाइको बिहा हेर्न भेट्यो। अब सँगसँगैको यो वर्ष अहिले 87 वर्षमा मऱ्यो त्यो।
त्यो त्यहाँभन्दा अगाडि श्रीमानको अन्त बिहा भएको रहेछ कि रहन्छ?
अह बिहा नभएको भएर त कमर गरेर उतारेको त नि, कमर गरेर उतारे बाउको कमर गरेर नउतारी छोरा बिहा हेर्न हुन्न त।
बुझेँ अब।
छोरा बिहा हेर्न नआउने भएपछि अन्त भएन, आफ्नै दिदीकी छोरी लगेर बिहा दिए कि सानीमाले र ठुलियाले। बुवादेखि बुहारी सानीमा मेरै एउटै जेठी हो माइलीमा।
त्यो सिन्दुर हाल्दाखेरि तपाईँलाई कपडा अर्को लगाइदिएका थिए, लगाइदिएका थिएनन्?
कपडा त लगाइदिएको बाबु, त्यो घरकी त्यो बिहा हेर्न गएको घरकी बुढीको माइत भुर्चुङ होला, मरेको कपडो ल्याएर उठाएर ल्याएको क्या, भैँसी पछि लगाउने त अहिलेको कन्ट्रोलले गुनी हो, त्यही लाएर बिहा हेरेको।
तपाईँको मन कस्तो भएको थियो नि?
हो उतिखेर के मनाउने केटाकेटी बुद्धि आमा आइदिए जान्थे यहाँ भयो थियो नि उतिखेर त अब कत्रो बुद्धि त्यतिखेरको कत्रो बुद्धि हुन्छ, त्यही पनि बुढगारी भएर बुढ्ने भएर त्यतिसम्म भयो। अनि लर ठुलियाले बोकेर लिएर गएर आउन राखिन, सासु छैन केही छैन, मुख देखाएको होइन।
यसो कोही नै रहन्छ नि त घर?
जेठानी सानीमा भएन, जेठा चाहिँ सानो भए। अब आँगना राखेको, आँगना राखे, आँगना त बाख्रा बोकेको अरे गोरु बाख्रा तल आउन खेत हाम्रो थियौँ। उँधो फेरि दमिनी बोलाएका रहेछन्, चोला सोला सिउएर लगाइदिनुलाई। दमिनी आएर ऊ आउँदा त आमा र दिदी भएर रुँदै मामाकी छोरी मा ओल्तिर पल्तिरको क्या उहीँ दिएको, दुइटै आमा र दिदी भएर रुँदै गएका रहेछन् के अरे लिन। अनि लुगा सुगा फुकालेर बाहिर त्यो पँधेरा धारा लुगा सुगा फुकालेर जामासामा के हो लगाएका लुगा सुगा जम्मा फुकालेर आफैले जामा लिएर आउनु आएको घरबाट, त्यो जामा लाएर बोकेर लिएर जानु आएको आमाले घर यहाँ आउनुभयो।
आमाले?
यहाँ आएर अनि अर्कै कहाँ बुवाइन्द क्या आफूले ऊ नलाउने जुठो सुठो नलाउने घर थियो, त्यहाँ माइजू थिइन् एउटी, तिनै कहाँ राखेर अनि 7 दिनसम्म त्यहाँ बसेर अनि पँधेरा गएर उतिखेरको सिन्दुर पखाल्ने भनेर रहेछन् के अरे 7 दिनसम्म बसेर अनि दुरानेका लुगा धोएर भन्दा रहेछन् के भन्थे के अरे उतिखेर। अनि त्यही गरेर अनि त्यहाँबाट गएर बसेको थिएँ। मामाहरू आउनुभयो सातवटा मामाहरू आएर बर भान्जी यति सुनको मनु पिट्टे यति भान्जी, अन्त भर्खर नुहाएर आएर उहीँ लगाएको जामा लाएर रिङ्ग अरे बसे त्यहाँ के अरे मामाहरू गएर त्यसरी बरबरी रुनुभयो। अनि त्यहाँबाट यहाँ घर तिनीहरूलाई लर थुनाउँछौँ एउटा गर्छौँ भने लिन आउनु भागो भागो गरेछन्। अनि फर्केर मामाहरू गए। अनि आमाले पछाडि मामाले पण्डित मामाले रालचौर लडिदिनु पऱ्यो भान्जीलाई। भान्जी ल्याएपछि अब भान्जीले अब सिन्दुर सिन्दुर पखाल्यो नि त बुढाको के हो छ र सानो बाबु हो के अरे सिन्दुर लगाइदियो। मेरो भान्जी लगेर दिन्छु भनेर मोतीनाथ पण्डितले बिहा दिन्छु, भान्जीको पुनर्बिहा दिन्छौँ हामी। र त्यो संस्कृत पढ्यो, खै त्यही पण्डित बनाएर मेरो सासभरि त्यसैलाई म ल्याएर पुज्छु, म भान्जीको बिहा दिन्छु भनेर भन्नुभएको आमाले। पछाडि 7 दिनपछि, 10-12 दिनपछि आमाले अब एउटा कुखुरा फुल फुटेर गयो, मेरो छोरी भान्सा काटी हुन्छ भनेर एउटा कुखुरा फुल फुटेर गयो दाइ, अब के गर्ने भनिछन् क्या। अब बहिनीले त्यसो भनेपछि त अब भयो त नि, हामीले गर्दैन जुन भन्ने आमा मान्दैन भने भनेर भनेर बस्नु बस्यौँ भन्नुहुन्थ्यो मामाहरू, यस्तो भयो भन्नुहुन्थ्यो।
अनि त्यसपछि तपाईँले त्यही घर गरेर खानुभयो।
अनि त्यही घर तताएर आखिर यहाँ 10 8
कसले लिन आएपछि?
मलाई लिन त तिजा कपडा लिएर आए,
श्रीमान आउनुभयो कि सानीमा आउनुभयो?
श्रीमान ठुलिया आए कपडाको पोको लिएर, कपडा किनेको नै के अरे पछाडि किने त अन्त तिजा कपडा गहना लिएर आए बल्ल। जेठा भ्याए अरे भदौमा तिज आउँदाखेरि तिजको औँसिया दिन अघिल्लो दिन हो कि अन्त औँसिया दिन हो, त्यस दिन लिएर आए कपडा र ऊ बल्ल ल्याएका मलाई।
त्यसपछि आमालाई छोडेर त्यो बुढो मान्छेसँग ठुली आमासँग पछि लाएर जाँदा मन कस्तो भएको थियो नि?
मन कस्तो हुने नि, म त सानमासित जानु पाएँ भन्ने फुर्वान भयो नि उतिखेर त, सानमासित जानु पाइयो भन्ने फुर्वान भएँ।
त्यतिखेर त बिहा भन्ने त तपाईँ त अब त क्लियर।
मलाई थाहै भएन नि बा, बिहा भन्ने के थाहा, बिहा हो भन्ने मलाई के थाहा। त्यतिखेर त्यो आँठो गर्ने, यति आँठो गर्ने होला भने यसो समाएँ के अरे, समाउँदाखेरि अब यो अब मलाई मार्ने भयो भनेर अनि दक्रेकी त्यस्तो। मेरो बिर्दन्ती त कर सकिँदैन बाबु, मेरो बिर्दन्ती कर सकिँदैन। 8 वर्षकी पुरा पुग्ने मुसिरा पुग्थेँ, 9 वर्षकी पुरा मुसिरा पुग्थेँ। असौजै छुट्याइदिएँ, फेरि असौजै छुट्याइदिएँ। छुट्टिएर आफ्नो श्रीमान जस्तो छ उनैसित बस्नु परेन। र 10 वर्षकी बाल्की छुट्टिएर कस्तो गरेर खाएँ मलाई।
पकाएर तपाईँले खुवाउनुहुन्थ्यो कि श्रीमानले खुवाउनुहुन्थ्यो?
मैले पकाएँ, म पकाउँथेँ।
तपाईँले 8 वर्षमा बिहा भएर 9 वर्ष कि पुरा भएपछि छुट्याएर श्रीमानलाई
9 वर्षको पुरा नै हुन
पकाएर खुवाएर त्यो घर गरेर खाएर आज यो उमेरमा तपाईँ र म गफ गरे हम। त्यही श्रीमान भनेर भजेर बस्नुभयो होइन? जतिसुकै गाह्रो साम्रो अप्ठ्यारो परे पनि छोडेर जानु भएन।
गएन, कहीँ गएन, कसैको छाता ओझेल पर्छ कि भनेर डरले हिँडेँ।
त्यही भन्नुहुन्छ क्या मलाई आमाले, हामी माइतीको इज्जतको लागि, आफ्नो इज्जतको लागि, श्रीमानको इज्जतको लागि जस्तोसुकै कष्ट परे पनि घर गरेर खायौँ। तपाईँका पाला आमाहरूले भन्ने कुरा यही भन्नुहुन्छ। अब अहिलेका छोरी बुहारीहरूको बिहा पनि देख्नुभएछ, आफै आफै खोजेर बिहा गर्छन्, आफै आफै रोजेर बिहा गर्छन्, मन परेन भने 1-2 महिनामा डिभोर्स गर्छन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
कस्तो जुग हो, कस्तो जुग हो भन्ने आउँछ बाबु। कस्तो मान्छे जन्मने हुन्, कस्तो जुग हो, के यस्तो लाज मर्नु हो, दङ्ग परिन्छ बा, दङ्ग परिन्छ। छुट्टिएर बसेर कुन हाल लडेर डिया पालेर मेला गएर।
त्यो बेलामा कति बजे उठेर के के गर्नुहुन्थ्यो?
म त कहिले त सुतेर, कहिले त म त सुत्दै सुत्दैन थिएँ बाबु रातभरि। अब बुढा बुढा हुनुभयो, अब बुढा भएपछि पनि अब उमेर भएन, अब काम गरेर आएका बुढाले के हेर्ने भएनन् के अरे, आफ्नो धन मार्नु परेन। रोपाइँ आँटिन्छ, खेताला हुन्छन्, बाउसे हुन्छन्, तिनलाई गर्नु पऱ्यो। रातभरि जहाँ तहाँ गहुँ पिन्यो, अनि फेरि त्यही गहुँको पिठो भिजाएर पानी पँधेरो बिहान उज्यालो हुन्छ, अनि त्यही पिठो भिजाएर त्यहाँबाट घरमा पकाउने ओर्ने अऱ्यो, पकाएर खाएर तिनै बासी खन्न जान्छन्। रोटी पकाउनु पऱ्यो, तिनीहरूलाई लानु पऱ्यो खाजा, अचार बनाउनु पऱ्यो, तरकारी पकाउने चलन थिएन, चिया पकाउने चलन थिएन। अब के गर्ने, त्यही गऱ्यो। रोपाइँको दिन दिनभरि बिउ काटेर आयो, रातभरि खट्टै कुट्न पऱ्यो, धान भिजाएर धान भुट्न पऱ्यो, अनि फेरि सुकाएर कुट्न पऱ्यो, अनि तिनै खट्टै फुट्न पऱ्यो। रातभरि खट्टै त फेरि अब कोही त उमेर यसो भएर डढ्ने, डढ्छन् नराम्रो हुन्छ भनेर एउटा घाम एउटा भाँडा झिक्यो, अनि त्यहाँबाट यसरी हेऱ्यो, अनि उही काँटो मिल्ने रहेछ भने त्यहाँ खन्याउने, नत्र बेग्लै राख्ने, त्यो बरु आफैले खाने ओर्ने, ताउलामा राखिदिने हो क्या त, बुढाले नदेख्ने र ताउलामा लगेर राख्ने, डर लाउँथ्यो। यस्तो बनाइस् भनेर गालीहरूले।
बुढो भित्र गयो म बाहिर जान्थेँ, बुढो बाहिर गयो म भित्र जान्थेँ।
बुढाभित्र गयो त खाटोमा निया लुक्ने हो क्यार्ने त।
सबभन्दा बढी डर के कुराले लाग्थ्यो बुढासँग?
यति यति केही खाइयो त भने डर लाग्थ्यो, जे कुराले पनि डर लाग्थ्यो नि। अब बुढालाई देख्दा, आफ्नो पुरुषलाई देख्दा डराउनु त अब डराउनै पऱ्यो नि बाबु, सबै कुराले, जम्मै कुराले डराउनु पऱ्यो, एउटा कुराले होइन, सबै कुराले। यसो झिकेर खायो भने गाली गर्छन् कि भन्नु पऱ्यो, यस्तो गऱ्यो भने गाली गर्छन् भन्नु पऱ्यो, कसै कहाँ गयो भने गाली गर्छन् कि भन्नु पऱ्यो, कसै कहाँ जानु भएन।
कहिले कहिले मन दुखेर ती भगाएर ल्याउने सानीमाका घर गएर मलाई किन यस्ता घर पार्यौ भनेर गुनासो गर्नुभयो गर्नु भएन नि?
गुनासो गर्थेँ गर्न त तिमीलाई धर्मले। अनि फेरि सानो बाले जेठाजुले, मेरो चारवटा छोरा छन्, मैले चारवटा छोरा मैले देखेको छैन, मैले यही छोरीलाई देखेको छु। मेरो यो भाइलाई ल्याएर मेरो बुहारी होइनन्, मेरो छोरो हो, यो छोरै समान हो, मेरो पाँचवटा छोरा बरोबर हुन् भन्नुहुन्थ्यो।
अनि तपाईँ मक्ख पर्नुहुन्थ्यो।
भने पनि पर्दैन त्यहाँ। अब पाँचवटा छोरा अहिले भनेर भएन के अरे, पछाडि अब तिम्रो बुढीले के के गर्छन् भन्छन् त्यहाँ मनले। अलि ठुली भएपछि के अरे 18, 17, 18, 19, 20, 21, 22 वर्षमा त बुढा गइहाले।
तपाईँ 22 वर्षको हुँदा।
19 वर्षमा छोरा जन्मे।
अहिले त 25-30 वर्षमा बल्ल बिहा हुन्छ, तपाईँ 22 वर्षमा एकल महिला भएर बस्नुभयो।
22 वर्षमा 18, 19 वर्षमा बाबु जन्मे, खेर गए। 22 वर्षमा विधवा भएँ। 22 वर्ष जेठा 29 गते बुढा बित्नुभयो। बिर्सिँदो रहन्छ बाबु, बिर्सिँदो रहन्छ। मेरो यस्तो बुढो थियो, मरे नि मरोस् भन्ने नि हुँदो रहन्छ यो आत्मालाई बा, बिर्सिँदो रहन्छ बा। पिँध दिएन बेला भयो। अनि मलाई म यो 16 सातको दिँदाखेरि त मलाई केही नै लाउँदैन थियो बा। जब त्यो मऱ्यो तिथिको पिण्ड दिने बेला भयो, यो मुटुमा गाँठो परेर आउने जतिखेर नि। अनि छुट्टिएपछि फेरि एक्लै मैले पकाएर खाइनँ घर क्या, एक्लै पकाउनु बुढा भयो भने त्यसै डर लाग्ने, बुढा नभयो भने त्यसै डर लाग्ने। र अहिले मुन्तिर कटेरा छुट्याएर ल्याएर राखेँ कटेरा, गाई बान्ने कटेरा। अनि त्यहाँबाट मैले पकाएर खाइनँ र सानो बाले, जेठाजु भन्यो नि सानो बाबाले नि, छोरालाई लैजा, भाइलाई लैजा साथै, जा त दिदीसित साथै जा भनेर पठाउनु भयो। मेरो कुरो सुन्नुहोस् है, म मेसैलाई भनौँ कि, अनि दिदीसित साथै जा भनेर पठाउनु भयो।
भन्नु भन्नु।
अनि त्यही भाइ आएर त्यही साथै भएर पकाउने ओर्ने बोल्ने चाल्ने त्यही भाइसित भयो। अनि त्यहाँबाट खाने ओर्ने। अनि एक दिन भाइ कता गएको, उताबाट मान्छे मरेर लगे। मलाई त्यो झलझली देखेर मलाई बाहिर भाँडा माझ्न निक्लेन, बिर्सेँ, अब डराएँ, बिर्सेँ नै डराएँ। डराएर त्यो बुढालाई तपाईँ यहाँ एकछिन नानीलाई बस्नुहोस् है, म भाँडा माझिन्जेल भनेर भनेँ। भनेको त उहाँ जुठेलमा गएर भाँडा माझ्न लाग्छु, घङ्ग्र्याङ घङ्ग्र्याङ गर्दै बाक कराउँदै आएर गामल्याङ्ग खाए त हुन्थ्यो नि भन्छन्। मेरो पारो लुँडो लिएर गएँ भित्र। हातमा लुँडो लिएर गएर बुढा
हान्नुभयो त्यसले।
अन्त अरू साथ दिने भने मान्छेले त्यस्तो भन्ने हो त नि, त्यो लुँडो लगाएर हानेको छु क्या। यो तरी भनेर गालीहरू लाउनु थियो। अनि त्यही बेला माथि देवर आउनु, त्यस्तो भन्ने हो त नि बुढो मान्छे भएर भनेर गालीहरू दिदीहरूले। त्यस्तो थिए बुढा, त्यो त लुँडा। अनि त्यसो अरे अरियो बाबु कति दुःख अरियो पानी
श्रीमानसँग सँगै या तपाईँको माइत आउँदा होस् या कहीँ जाँदा सँगै हिँड्नुभयो कि हिँड्नु भएन?
डोरा नै आउँदाखेरि दसैँ त्यो बिहा त वर्ष दसैँ घर गएँ के अरे, उहाँबाट पठाएँ। अब उतिखेर साथी पठाउने चलन के अरे बाबु गर्थ्यो, भाइ बोक्ने भन्ने के के अरे, अरू त के अरे आमाले केही ल्याउने भएनन् के अरे। अब केरा सेरा यसो लिएर आएको थियो, आएको जौसीको छोरालाई पठाएको थिएँ क्या, जौसी बाहुन आएको थिए। त्यो दुइटा हिँडे, म उहीँ तलै खोला पँधेरा आडामा बसेँ, माथि निक्लिसकेँ। अनि बल्ल चलेँ। अनि पछि पछि आएँ। अनि त्यहाँबाट वहाँबाट माथि डरा त्यहाँ स्वामिया उठ्ने रे, घर पास जाने, कहाँ हो घर हजुरको?
मेरो त यहीँ पोखरा हो। पोखरा।
पोखरा हो उहाँ देख्न जानु है त।
हर्पा गइछु म। गइछु।
अन्त माथि स्वामी बुटो छ नि, त्यो मनी भएको राम्रो घर त माथि स्वामी बुटो नेरी त उनीहरू यता लाए तेर्छै घरमा स्कुलतिर लाए। मेरो पालो त्यही बना घाँस काट्न आउँथेँ के माइत तिर खाए खेलेको ठाउँ थियो, भाउजूहरूसित आमाहरूसित आउँथेँ। त्यहाँबाट माथि बिसिया निक्लेर माइत गएँ,
मैले यो सँगै हिँड्नु हिँड्नु न भन्न म अनि यसरी क्या अरू बेला कहिले कहीँ जाँदा गाउँमै वरिपरि बुढाबुढी छन्,
सँगै हिँडेको त्यही हो त नि। माइत गएर लिएर आउँदा त सँगै आइयो नि।
अरूहरूले तपाईँहरूलाई कुन तरिकाले हेर्थे नि आमा? किन भन्दा तपाईँको त श्रीमान पाएको, तपाईँ केटकेटी, अरूहरूले वरिपरिका मान्छेले कुन दृष्टिले हेर्थे तपाईँहरूलाई?
पछाडि यी बाल्खी यसरी गइन्, यस्तो बुढा यिनै बुढा भयो नि पछि लाएर गइछिन् भन्थे, नानी जाऊ बा जाऊ जाऊ भन्थे। अब हिँडेको थियो के अरे जाँला नि भन्दै हिँड्थेँ, आउँथेँ नि बा अघि पछि।
अलि अस्ति नै एउटा आमा भेटेको थिएँ क्या, उहाँको पनि अलि सानै उमेरमा पाएको मान्छेसँग बिहा भएको, अनि ससुराली जान पर्ने या माइत जान पर्ने टाढाको बाटो, एक दिनभरि हिँडेर जानुपर्ने, जङ्गलको
मेरो त थिएन,
बाटो, नजिक हिँडी सुखै छैन, टाढा हिँडौँ भने पनि जतिसुकै भए पनि जङ्गलले गर्दा डर लाएर नजिक नजिक हिँड्थे। अनि अरू अरूका पनि जोडीहरू हिँड्थे, उनीहरूका जोडी मिलेका जोडीहरू हिँड्थे, उमेर मिलेकै हुन्थे। अनि मेरो मन कटक्क खान्थ्यो, मेरो बुढो यस्तो बुढो छ, यिनीहरूको यस्ता जवान जवान छन्, मलाई कस्तो मन दुख्थ्यो भन्नुहुन्थ्यो क्या।
मिलेको मन त दुख्ने भयो। आफ्नै बहिनीले माइत आउँदाखेरि मेरै बहिनीले बुढो पैकी जोइ भन्थे मलाई, त्यो भन्दाखेरि मलाई यस्तो हुन्थ्यो, यस्तो रोड मन लाउँथ्यो। त्यसरी दसैँ टिका दिन हिँडेकी मान्छे म वनतिर माइत पुगिहालेँ के अरे। उनीहरू स्कुलमा आएर त्यो दुईवटा त तैँ खोजेर बस्छ त आउँछ भनेर कुर्दा कुर्दै रात पऱ्यो त। म त आमालाई टिको लगाइदिएँ, लगाइदेऊ नत्र मामा कहाँ जान्छु भने बाल्टीबाट पुगिदिएँ। दुईवटा छोरी ज्वाइँलाई टिको लगाउनु, ज्वाइँलाई त लाइन, म त मामा कहाँ गइदिएँ।
ए
त्यस्तो बेला नि हुन्छ, त्यस्तो नि आयो के अरे बाबु। आउनु त गयो भने अब घर छोडेर जाने अनि यस्तो उस्तो आफ्नो घर छोड्न त छोडिहाल्यो।
त्यतिखेर अलिअलि बुझ्ने भएपछि कतिको मन दुख्थ्यो,
बुझ्ने भएपछि त मन त कहाँ अझैसम्म आँसु आएका आएछन् के अरे, मलाई यस्तो गरेर मलाई यस्तो पार्यो भन्ने आँसु त अझै नै आउँछन् नि बाबु।
म किन छोरी भएर जन्मेछु, छोरा
म किन मेरो मलाई जन्म मलाई भावीले मलाई परमात्माले मलाई किन जन्म दिनुभयो होला, यस्तो छोरी जन्मन भन्दा बरु नजन्मन जाति। म त सबै अर्कालाई नै भन्छु, मेरो जस्तो कर्म भएको छोरी जन्मन्छ भने नजन्मोस् भन्ने आउँछ बाबु मलाई, त्यस्तो आउँछ। के भन्नु अब, मैले त हालको हाल
भनेपछि तपाईँको कोखबाट सन्तान एउटा मात्रै जन्म्यो।
जन्मन त अब 3-4 महिनाको त जाँदा नि गएँ, एउटै जन्मे 9 महिनै पुरा भयो।
त्यतिखेर तपाईँको पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुक्खाले बस्ने दिन आयो कि आएनन् नि?
आनन्द आनन्द आनन्द, कहाँको मेलो, कहाँको पातो, कहाँको घाँस, कहाँको दियो, कहाँको बकारा, चाहिँ आफैलाई भयो के अरे नि, कोही पनि भएनन्। एउटा बुढा मात्रै भयो, बुढा उधाएर अवस्था कहाँ हुन् कहाँ। यसरी जल नखाइकन केही खाँदैन थिएँ। बुढा उठेर म नउठ्दै जस्तो कहिले बुढा उठेर हिँड्नुहुन्थ्यो, हिँड्दाखेरि जल खान नपाएपछि दिनभरि भोकै पनि बसियो। जियासित बेलामा के खाने हो, मेला गइयो। मेला गएका बुढीहरूले त्यो माइली दिनभरि भोकै दिउँसो खाजा पनि खाइन, जल खाइ छैन भनेर त्यो माइलो कहाँ जाँदो र त कहिले कहिले त पालो दिन आएर हुन्थ्यो नि भन्थे ती बुढीहरू।
तपाईँको बेलामा त सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
एउटा गुन्डी लहटो हो, एउटा गुन्डी लहटो, एउटा साउना लपेटो ला सुत्यो।
अनि त्यो बेलामा खानेकुरा के खानुहुन्थ्यो नि?
झोल पकाएर भात, जम्मोको झोल, जम्मो ज्वानो मसाला झोल, घिउ भात त्यही हो खाने त के खाने हो।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि? तपाईँ त एकसरी मान्छे।
मैले त काम गर्नु त थाल्न मलाई गाह्रो पऱ्यो बाबु, मैले झट्टै काम गरेको त होइन, मैले सकिनँ नि। मलाई महिना दिन पुस लाग्न सक्छ त्यही नै सुत्केरी भएँ। माघ लाग्ने दमासी दिन बालखा खेर गएँ, बाबु खेर गयो। अनि मलाई यहाँ दुध गानेर यता यता भएर यता मुन्टा दुध नाला खुलाउँछन् भनेर दाँत पलाएका बालखहरूलाई दिएँ।
त्यसलाई खुवाउँदाखेरि मेरो कमलो छाती टोकिदिए र घाउ भयो। अनि बल्ल बल्ल घुँडा मारेर खुवाउने रहेको थिएँ। बाबु खेर गयो, मेरो त्यसै बिग्रियो शरीर। र फेरि माघका कति गते हो, आमाले बहिनीलाई लिन पठाइछन्, सुत्केरी लानु, म यहाँ बस्नु दिन्न धेरै, म आफै लान्छु भनेर। मेरो मामा वीरगन्ज हुनुहुन्थ्यो। मेरो मामा वीरगन्ज भएको चाहिँ मामाले भान्जीलाई उहाँ नराख्नु है, घरमै नराख्नु, सुत्केरी भएमा यहीँ घर ल्याउनु भनेर चिठी पठाइराख्नुहुन्थ्यो। उतिखेर चिठीको चलन पठाइराख्नुहुन्थ्यो मेरो मामाले। अनि आमाले अब त्यसो भनेर त आमाको मन, आमाले त के भैँसी पालेकी छन्, दुहुनु छ, भाइ छ, बहिनी छ, सबै थिए त्यतिखेर। आमाले मान्न त किन मान्ने नि, अब लाने भने दिन हेराउनु भएको थियो। अनि बालखा खेर गयो। अब आमाको जाने जाँगर आएन, आयो त नि रीति छोरी ल्याउनुलाई कसैले ल्यायो नि भयो भनेर त्यही हेराएको दिन, त्यही दिन पारेर बहिनी पठाउनु तर बहिनीले लिएर आई। अनि त्यहाँ 2-3 दिन त्यहाँ आमासँग त बसेको थिएँ। अनि फेरि छाती यति भयो बाबु मेरो, फेरि यति भयो छाती भनेर पत्याउनु मान्छेले पत्याउन गाह्रो हुन्छ, झुटो कुरो बोल्नुहुन्न। फेरि नसा ऊ हुँदो रहेछन्, यसरी ठडिँदो रहेछन् नसा, अन्न नहुने यति भएपछि पीडा भयो।
पीडा भयो नि त।
अनि त्यहाँबाट कसो भने यो डोलोको मुन्टो त हेरी यहाँनिर भन्ठाने रहेछन्, यहाँ परेको भन्ठाने रहेछन्, यसरी जम्मै समरै भयो क्या मेरो। अनि अब मेम कहाँ लगेदेखि मेमले पम्प लाएर तानिदिन्छ, मेम कहाँ लैजानु पऱ्यो भने र उसो अब भनेर मामा कहाँबाट फेरि माइजू लिन आउनुभयो, मेरो ठुली माइजू लिन आउनुभयो र लिएर जानुभयो। अनि मेम कहाँ लगेको बच्चा खोज्दो रहेछ, बच्चा हुनेको तानेर फालिदिँदो रहेछ, बच्चा नहुनेको तान्दो रहेछ, सुई लाउँदो रहेछ। आजले करकरी खाएर यसो गर्नुहुन्न बाबु। अनि हेरी यतापट्टिको छातीको यतापट्टि हेरी यो पातमा सुई लाउँदो रहेछ मेम कहाँ, त्यसरी सुई लगाएको।
ए पछाडिपट्टि।
अनि त्यहाँबाट रौतको धारा लगाएर हेरी यसरी यहाँ त बगे, त्यो सुई ताने थिएँ, रौतको धारा बगेर। अनि उनीहरू सब जम्मै जम्मा भएर त्यही सिस्टरहरू सबै जम्मा भएर के हो यस्तो, यति मान्छेको यति गरेको छ, यस्तो हामीले देखेका थिएनौँ, यो के अचम्म भयो भने सब दङ पऱ्यो क्या। त्यस्तो भयो। अनि त्यहाँबाट फेरि खुन फेरि उतिखेर भाँडा सामान केही नै, हिँडेर जाने हो बा, हिँडेर डोर्याएर त्यही मामाकी छोरी ठुली बहिनी थिए, त्यही बहिनीले माइजूले हातमा समातेर डोर्याएर मेम कहाँ लगे, मेम कहाँ ल्याउँछन्। त्यो हिँडेका पिरोले झन् शरीरका खुनका डल्ला डल्ला खस्छन्। माइजू कालीखोला लानुहुन्छ, धुनुहुन्छ, ल्याउनुहुन्छ बरा। अरे 10 दिनसम्म मामा कहाँ बसेँ। मेम कहाँ गयो भने भएन बाबु, त्यो खा भएन। अनि फागुनका 18 गते, भोलि 18 हुन्छ, 17 गते, फागुनका 17 गते या अझ 17 गते न 16 गते, 16 गते आमा बाल्चौरे मै मसँग गएँ, रुँदै जाने क्या। अनि जाने, आमा म मरे पनि म मेरो जन्मेकै ठाउँमा मरुला, मलाई अब चाहिएन आमा, मलाई लैजाऊ आमा घर, म बस्दिनँ अब मामा कहाँ लैजाऊ। अब दुध खाए यहाँ झन् बग्छ भन्ने नदिने, चिल्लो खाए जरिन्छ भन्ने, के खाने के खाने, भात खाइँदैन। अनि यति खाए पनि सिता खायो भने केसँग खाऊँ बाबु। सुपको तान्द्रा खोजेर सुलर्याङ लुरुङ बनाएर हजुरआमाले दिनुहुन्छ। अनि मुलाका पात क्या खोजेर यसो परेपुरी बनाएर घिउ राखेर यति अलिअलि त खुवाउनु पऱ्यो नि, मर्ने भयो भन्छन् हजुरआमा, आमा कि आमा। त्यसो गरेर अब म मामा कहाँ पनि बस्दिनँ, आमासितै जान्छु भनेर भन्ठानेर। अनि आमाले, आमाको फेरि अड्कल आएन त्यतिखेर, ल हेर्नुहोस्, एउटा मान्छे खोजेर बोकेर ल्याउनु पर्छ पर्दैन। मैले तिमीलाई बिमारी भएर मैले कामी खोजेर बोकेर लानु हुने, मलाई बोक्नु हुँदैन थियो र आमाको फेरि बुद्धि आएन। बाल्चौट घरमा जाँदाखेरि बिहान घाममा बेलुका हिँडेर बहिनी कहाँ, बहिनी बाल्चौट दिएको थियो, बहिनी कहाँ आउँदाखेरि 10 बजिहाल्यो। तलतिरबाट माथिबाट आउँदा डरा हिँडे पनि यसो यसो गरेर हिँड्छु, अरेर लिएर आउँ 10 बजिहाल्यो, खाने बेला भयो भनेर बहिनी बजेर फेरि सुपा साउ यसो यसो गर्दैन यति खाएर आउँदाखेरि घरमै आएर 15 घर पानी ल्याउनु डर लाग्यो।
अँध्यारो आइयो, बल्ल आइपुग्यो। अब हिँड्न हुँदैन गरेर यसो यसो गरेर हिँड्दाखेरि यसो यसो गरेर हिँड्दा कहाँ हिँड्नै सकिनँ। अनि उकालो उक्लनु पऱ्यो। त्यस्तो आपत गरेर आएर मिल्केँ। अनि 17 गते दिन कान्छा बहिनीलाई मरे नि मर्ली, मेरै काखा मर्ली, बाँचे पनि बाँच्ली, तैँले सबैलाई आरो राखेर बचाएको छस्, मलाई थाहा भएको कुरा छ, यदि बहिनीको उपकार लगाइँदैन भाइ भनेर भनिन् घरमुनिका दाइलाई। दाइलाई त्यसो भनिन् र अनि ती दाइले ज्वाइँलाई बोलाउनु, यहाँ मान्छे बोलाउनु पर्छ आमा जिम्मेवारी, एउटा बहिनीको छाती मैले कसरी आरो लाएँ, बहिनीको छातीमा मलाई पाप हुन्छ, बहिनीको छाती समाएर मैले आरो लाउन मलाई पाप हुन्छ। त्यही पनि ठाम परेन भने एउटा मान्छेलाई 9 ठाउँ लगाएको मैले मेरै हातले, ठाम परेन भने अर्को लाउनु पर्छ, ठाम ठामै कोप्नु पऱ्यो बहिनीलाई भने मलाई कति पाप लाउला भनेर भने। पाप लायो नि म बेहोर्छु, धर्म भयो भने म बेहोर्छु, बाँचे बाँच्ली मरे मर्ली, 50 ठाउँ कोप्नु परे पनि लगाइदे बाबु भने आमाले। बल्ल बल्ल ल्याएर अनि भित्र डोली ठुलो उक्लेर भित्र जान सकिनँ भनेपछि बाहिर बिस्तारो लाएर बत्ती बालेर फेरि यता नि कपडा यता नि कपडा राखेर यसरी यत्तिकै हो। 3 दिनसम्म फेरि यहाँ त्यस्तो गरेर बसेँ। 16 गते गएको पनि थियो, 18 गतेसम्म। अनि औँसीको दिन परेको थियो। बहिनीका दुला सिलाङ गएको थिए, चतुर्दशी दिन बेलुका आइपुगेछन्। त्यसो भनेछन् र मामा र ज्वाइँ भएर आए। अनि घरबाट फेरि बुढालाई बोलाए, बुढा चाहिन्छन् भनेर। अनि बुढा गए, बुढा पनि आउनुभयो। अनि सबै आएर आमा फेरि उहीँ दाइलाई कतै जान्छ कि फेरि मान्दैन कि भनेर आमा उहीँ दाइलाई फकाउन गएको थिइन्। हिँड बाबु भनेर भन्छु भने गएर तिन, अब मलाई त के थाहा, यत्तिकै छु अरे। अनि सबै हुलहुली आउँदा त यसो देखेँ नि आँखाले त। अब आएँ, म मर्ने कि बाँच्ने, बाँच्दिनँ भन्ने मेरो मनलाई लाग्छ। अन्त मकै चढाउनु पर्छ भने बाबु, मकै खोइला चाहिन्छन् भने त्यो आरो डढाउने। अनि त्यो खोइला चाहिन्छन् भनेर भनेको थिएँ। अनि मलाई यसो भयो। अन्त जम्मै भएर मकै भुट ल्याएँ, हाटी ल्याएँ, मकै भुट ल्याएँ, अनि खोइला बनाएँ। भलेनिया हेरी यस्तो भलेनिया बसेर बडीमाको भदला भुम्रो राखेर फु फु गरेर आएको उसको क्या छाताको करङ यसो गरेर कुप्रो पार्दा रहेछन्। त्यो छाताको करङ डढाएर रातो बनाए। यसै देखेको छु कर बोल्न यसै गरेर बोलौँ भने सकिनँ कर, यसै गरेर हेरेको छु कर, यसो त्यो यता लान हुन्न उता लान हुन्न गरेर यसै छ। त्यो छाताको करङ ल्याएर त्यस्तो गरेर पोले। अनि अब बहिनीलाई दह्रो बनाएर समाउनु पर्छ भनेर भने। अनि मामाले मेरो भान्जीलाई म समाउँछु भनेको सुन्छु क्या, कानाले त सुन्छु, मेरो भान्जीलाई म समाउँछु भन्नुभयो मेरो मामाले। र अनि यसो यसो गरेर सबैले यसरी तानेर अनि मामा यसो यता बसेर यसरी काखा लिनुभयो। काखा लिनुभयो। त्यो दाइले लगाएर चाहिँ यहाँ पार्दाखेरि त यसो गरेको छु क्या म त, बल्ल बल्ल यसो गरेको छु। अनि यसो गरेर यसरी सास फेरेछु। अनि फेर्दाखेरि अब अन्त आएन। अघिदेखि त दुध बारिएको कहाँ आउँछ, चौटा परेको आएन आएन। अनि त्यहाँबाट फेरि म र त्यो यस्तो कपडाको सुत्लो बनाउँदो रहेछन् बाबु, हेरी यस्तो हेरी यस्तो लामा सुत्ला बनाएर हेरी यस्तो डह्रो अलिक मोटो क्या, त्यो जत्रो आरो छ बुँदालो छ उतरै बनाएर महमा चोबेर यसरी घुमाई घुमाई यहाँ राख्दा रहेछन्। राखेर अनि हेरी यहाँ यसो गरेर छोड्दा रहेछन्। अनि यो भरे यसलाई भित्र लाने बेला यो तान्नुपर्छ, यहीँ भित्र जान दिन हुँदैन। यसलाई भित्र तान्यो भनेदेखि भित्र पाताले आयो भनेदेखि पाताला पिपलले भित्र तान्छ यो, यसलाई ओर्न हुँदैन भनेर भनेर भनेको कानाले सुनेको छु। अनि त्यो राखेँ। कति डन पऱ्यो होला मलाई आफै जान्नु, कति डन सहेँ होला मैले। अनि त्यहाँबाट त्यसो गरेर छोडेँ। सबै वहीँ थिए, बेलुका सबै हिँडे, सबै हिँडे।
अनि आमा बहिनी म मात्रै थिएँ। बहिनी उहीँ बसी बिहा गरेको थियो, घर एउटा आइथिए, ज्वाइँ पनि आउनु थियो, ज्वाइँ जानुभयो, बुढा पनि घर छोड्नु भएन के अरे जानुभयो, मामा पनि जानुभयो, भैँसीले दुध दिँदैन जानु पऱ्यो भयो भनेर जानुभयो। आमाहरू बहिनी म भाइ सत्तु थिएँ। त्यतिखेर थिएनन् भाइ, फेर गएको थिएँ। बहिनी थिइन्, बहिनी आमा म थिएँ। बहिनीले उता जा निराउली साउली हान्देलिस दिदीलाई एक्लै सुताउनु पर्छ भनेर ठाडा ओछ्यान लाएर ताता सुताउनु। यसो त्यसरी बेलुका भित्र पस्ने बेला यहाँ त पलक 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 गरेर त मलाई त उचालेर फाल्ला भने यहीँ अरू। अनि त्यहाँबाट फेरि दाइ आए, दाइ आएर कस्तो भयो नानी भने उचालेर फाल्यो भनेर भन्छ भने आमाले त्यो यसरी घुमाएर झिक्नु भयो। झिक्नु र बुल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 ु आयो बाबु। यत्रो बोतो थापेको थिएँ, यत्रै आयो, बोतो घाँसेर राखेको यत्रै आयो, यति आयो, त्यो बोता भरियो। त्यो लहर म्याका उता पनि फाल्यो दाइले। अनि त्यहाँबाट फेरि म छोपेर अर्को सुत्लो बनाएर राखेँ। अनि त्यहाँबाट त आमा है मलाई यति सुगा साउ पकाइदेऊ, म यति भात खान्छु भनेछु। यति सुगा साउ तोरीको सुगा साउ उमालेर यति भात दिएछन् आमाले, गिलो बनाएर यति खुवाइदिइन्। र अनि यसरी मुख चुठेर आमाले चुठाएर अनि उचालेर साना आमा म आज भित्र ताता जान्छु भनेर लिएर उठाएर लिएर भित्र लगेर ठाडा ओछ्यानमा राखेर आयो फुकेर आमा बहिनी आमालाई उता ओछ्यानतिर भित्तातिर सुताइन् बहिनीलाई, आफू यतापट्टि सुतेर मलाई यसरी ठाडा ओछ्यानमा सुताइन्। तातो हुन्छ, मुढो छ ऐना आयो छ भनेर उतिखेर मुढा जोत्ने चलन के अरे बाबु। अनि त्यहाँबाट त्यहाँ सुताइन्। त राति त म त यसो आँखा लगाएको त नै त्यस दिन कति दिन ननिदाएको
त्यो अलिकति गएकोले नि केही आराम भयो नि त।
आराम भयो। तर आँखा लगाएँ, आँखा लगाएर पिउँजे त्यहाँ बाबु जुरुक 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 टनक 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 गऱ्यो। अनि त्यहाँबाट म यसो उसो गर्दा आमा त बिउनिराख्नु भएको रहेछ के अरे। अनि आमाले उठेर बत्ती बाल्नुभयो थाना, फेरि अर्थ मट्टीतेल पनि दुब्लै थियो के अरे, तोरीको तेलको बत्ती थाना बालेर उज्यालो हुन्थ्यो के अरे बा। थाना तोरीको तेलको बत्ती बालेर अनि आगो अरे उठेर आमा मलाई म भन्यो भने कि त त्यो सुत्लो त भित्र गइसकेछ, भित्रै गयो त बा, भित्रै गयो त, यो त भित्र गयो त छोरी भनेर आमाले भन्नुभयो। अनि त्यहाँबाट फेरि त उहीँ अर्को बोतो राख्नु थियो, त्यो बोतो त आमाको हातमै भरिएर छलियो। ए आमाले त अनि यसो गरेर अनि यसो अरे कि यो तान्नु त्यो आफै निक्ल्यो, यहाँबाट निचोरिएर क्या आफै निक्ल्यो। अनि निक्लेपछि आमाले यसरी तान्नुभयो, तानेर बोतै भरियो। अन्त जम्मु राख्नु अरू त टपरिया, त्यो जम्मु भान्सामा घप्लकै खोजेर खोजेर टपरी लिएर आउनुभयो। त्यो टपरी बाबु भतकै भरियो ए, त्यो खसेर पिप खसेर ठाम परेछ क्या। र त्यो पिप खसेर भरियो। त्यो सूर्य चन्द्रमा सूर्यको ऊ हेर्दा के रातो होला, यहाँ त्यति रातो थियो। अनि त्यहाँबाट त्यो ऊ भयो, त्यो त्यति पिप गएको थियो। अनि त्यही दुनुन त्यहीँ खौटाउनु भयो, लहरो फाल्नुभयो। त्यस्तो भए चौटा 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 आउँछ अनि ठ्याक्कै यहाँ बस्छ, यसरी आमाले तानिदिनु भयो अनि ग्वालल आउँछ। अनि चौटा चौटा आउँछ अनि यहाँ ठ्याक्क बस्छ, आमाले तानिदिनुहुन्छ, त्यो चौटा तानिदिनुहुन्छ, यसो गरेर तानिदिनुहुन्छ, ख्वाल्ल आउँछ, हरिहरि टपरी भरियो।
त्यसपछि त्यो कति समयमा ठिक भयो आमा त्यो? अब अलिकति छोटो बनाउँछु यसलाई,
त्यो हुँदाखेरि अनि उसका फागुनका 7 गते हो कि 11 गते हो, कति गते हो कि 16 18 गते त म घर आएँ किम फागुनका।
जस ठिक अलिकति आफूलाई हलुङ्गो भएर।
हलुङ्गो त यताउति बाहिरभित्र अर्न खाना अर्न सक्ने भएँ। अनि अब खाने हेर्ने भएँ। अनि यो आरो त तानिराखेँ नि बा, आफैले तान्ने, आफैले बनाउने, आफैले राख्ने भएँ।
आफैले। ए
भन्दाखेरि धेरै दिनसम्म भएन क्या, काम गर्न भएन, काम गर्न भएन, काम गर्न भएन। अनि गयो कि भएन। अनि चैता जौ छर्या, उवा छर्या थिएँ, पाकेछन् खेतमा।
र सबै गएका घर धान जति सानो भए सानीमा बुढा साझै थियो के अरे, छुट्टीहरू भाँडेर धुन्दा पनि थिएन, साझैमै खेती गर्थ्यौँ क्या। अन्त गयो अनि त्यहाँबाट त्यही काट्नु जान्छु भनेर म पनि त्यहीँ जान्छु भनेर लौरो टेकेर यहाँ यो घुचे टिन्छ भनेर अनि यसो गरेर गएको थिएँ। जान भनेर निक्लेको थिएँ, ठुलिया आइन् के अरे, ठुलिया आएर त साउ यति दुःख पाइस्, त्यस्तो केटाहरू लगेर राखे दिन त ठाँ त वास माटो पाउँदो रहेछ। ल हेर्नुहोस् त आफ्नो मान्छेको काम आधार दिएको। मैले त तैँ होसै पाइनँ भए, मैले त होसै पाइनँ। म माटो पाएको छ क्या रहेछ म हेर्नु गएँ त्यहाँ र मलाई नभनिदिएका होला नि त।
हो नि,
पिर त कस्तो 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 पिर पर्छ छोराछोरी
छन्।
कस्तो माया लाउँछ, कति पिर पऱ्यो होला, पिरको कुरा नगर्नु।
यो न्वारान भएपछि काम गर्ने कुराले तपाईँको यत्रो प्रसङ्ग आयो, यो पीडाका कुराहरू। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ तपाईँको बेला जमानै दुखी जमाना, काम नगरिकन खान नपाइने जमाना होइन, त्यो बेलाको परिवेश र अहिले त धेरै फरक छ। र पनि तपाईँले त्यो बेलामा त्यो दुःख भोग्नुभयो अनि अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएको छ। अहिले पेटमा बच्चा भएपछि काम गर्दैनन्, त्यो सुत्केरी हुँदा पनि त्यस्ता थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्।
कहाँ खाटै त पर्ला
खानेकुरा पनि जे भन्यो त्यही, उनीहरूको जे इच्छा लाग्छ त्यही उनीहरूको बिस्तारा पुर्याउनु पर्यो।
पऱ्यो।
स्याहार सुसार गर्ने मान्छे अरू अरू नै राख्छन्। न्वारन गरेपछि पानी छोएपछि पनि 6 महिना वर्ष दिन सिनको पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
कस्तो लाग्छ अब यस्तो जमाना हुँदो रहेछ, आफूले उस्तो बेहोरियो, कति खाल गुहाल कस्तो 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 खाडल बेहोरियो, कस्तो गरियो भन्ने लाग्छ नि बाबु आत्मालाई किन नलाउने।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मिया भए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ।
त्यो त आफ्नो हिजो लिएर आएको कर्मको फल सबैले बिहोर्नुपर्छ। अब हामी अघि नै जन्म्यौँ, उता जुगमा जन्मियो, यस्तो बिहोर्नु पर्यो, देख्नु पर्यो, यस्तो भएको भए कति सुख पाउँदा पनि भन्ने आउँछ नि हातमा, त्यो आउँछ।
बेलैमा एकल महिला हुनुभयो, श्रीमानलाई बेलैमा गुमाउनु भयो, सन्तान पनि रहेन। कसैले अर्को बिहा गर भनेर सल्लाह दिए कि दिएनन् नि आमा?
मलाई दिएनन्, सल्लाह दिन पनि सकेनन् मलाई। म कसैको छातामा नि परे पनि मेरो ज्यान हुन्छ कि भन्ठाने। मलाई सल्लाह दिएका भए पनि मसित सल्लाह दिएर मसित आक्रमण आउने मान्छेलाई म एकदम एकदम यसको त त्यसैको सातो लिएर त्यसैलाई मारिदिन्छु भन्ने बुद्धि आयो मेरो त। मेरो माले यहाँ जाँदाखेरि मलाई ओर्छन्, भान्सा काटेर दिन्छन्। मेरी आमाले डेलोमा यहाँ देलिन्, मेरी छोरी बहिनी माथि गएर खालि मेरो इज्जत डाला, मेरो बाको कत्रो इज्जत, मेरो मालीको कत्रो इज्जत, कत्रो इज्जतकी छोरी म यस्तो बेइज्जत गरेर परेँ त नि बुढोलाई, भयो त नि मलाई यस्तो। सबैलाई यस्तै त, कसैलाई त यस्तै पनि होला नि भयो नि, मेरो जस्तो कसैलाई छैन होला, भगवान्ले मेरो कल्याण गरिदिनु होला भनेर मैले उही छोरो लिएर बसेँ।
अहिले पछि त लाहै लाहैन नि,
अहिले के को पछुतो, त्यही छोरा तिनै छोरा पनि गएर पछुतो छ।
होइन? अर्को बिहा नगरेर
अर्को बिहा मलाई पछुतो लाउँदैन बाबु, त्यो बिजेतको इज्जतको बिजेत अरेर हिँड्न भन्दा बरु आफ्नो यसो दिएछ तिनै बुढाले पाउन्। केही जानु पर्दा घरि बुढासित सरसरी जानु पाउन्। ल भयो।
अहिले पनि त्यही कामना गर्नुहुन्छ।
अझ पनि मलाई त्यही यही प्रार्थना छ।
अनि त्यसो भए अहिलेका छोरी मान्छेहरू श्रीमान छाड्दै विभिन्न धेरै विवाह गरेका घटनाहरू पनि सुन्नुभएको छ होला।
सुनेको छु किन देखेको त्यस्तो देख्दा उराठ लाउँछ, के मान्छे हुँदा हुन्, के यस्तो जन्म दिएको होला भगवान्ले, के बुद्धि होला नि भन्ने आउँछ नि बा।
यस्तो देख्दा कस्तो लाग्छ नि?
अरू त के आउने, म
तपाईँको बेलामा त श्रीमान नहुने, छोराछोरी नहुनेहरूलाई वरिपरिका अरूहरूले हेपेको धेरै कुराहरू सुनेको छु। तपाईँले हेपाई कतिको खान पर्यो नि?
हेप्न त म सबैसित जाति हुन्छु भन्ने काम गर्ने अल्छी आउँदैन थियो मेरो। मलाई धेरै त हेप्न त हेप्दैन थियो, भए पनि आफ्नो श्रीमान नहुँदा, आफ्नो ऊ नहुँदा अनि मैले उही छुट्टिँदैखेरि लिएर बसेको भाइ, माइलो भाइ लिएर बसेँ के अरे, माइलो भाइ लिएर बसेँ। त्यसो पछि मलाई हेप्न पाएन। माइत जा भनेको थिएँ धेरैले, माइत जाँदा नि अब दाजुभाइ छैनन्, आमा एक्लै छन्, आमालाई झगडा लाएर त्यसलाई पँधेरा पानी किन दिने हो भर्न त्यसलाई पहिला भनेको कानले सुनेको छु।
आमालाई त राँडी भन्छन् वहीँकी मान्छेलाई भने, मलाई म नेपालीकी राँडी यहाँ नआइज पानी नखा भन्यो भने म कहाँ जाँला नि, मेरो आमा त यिनीहरू त आमासित जाँला भनेर मैले भाइ छोरालाई छोडिनँ। मैले त्यो भाइलाई छोडिनँ क्या, उसैले मलाई लिएर बस्यो।
यो जीवन के रहेछ आमा?
यो जीवन चोला यस्तै रहेछ, यो जीवन के होला अब खरानी होला के होला, जीवन खरानी।
तपाईँले त विभिन्न चरणहरू पार गर्नुभयो, विभिन्न दुःखहरू पार गर्नुभयो।
तिनी बिहान देख्नुभयो नि, ती बुहारी हुन्, यी नातिनी हुन्, त्यही बुहारीले पाएका, खोइ माया गरेका छन् के अरे।
सधैँ माया गरून्, म भगवान्सँग कामना गर्छु।
मैले त्यही छ, मेरो अर्थ छैन, प्रार्थना छ। नाति छन्, नातिले हुरुक्क गर्छन्, आएर 2 दिन बसेर जानुहोस् त नि आमा भनेर ल्याएर छोडेका हुन् दिदीसँग भिनाजुसँग। अब भिनाजुले भोलि लैदिनु, अहिले लैदिनुहुन्छ, घर जान्छु जान्छु, बुहारी एक्लै भइन्, जान्छु नि।
ए आज हुँ जानुहुन्छ?
उनीहरूले दिनु पऱ्यो मलाई पानी, उनीहरूलाई मैले हेला गरेर माया माने भनेर बस्नु।
होइन, कहिले कहिले त नातिनी कहाँ बस्दा नि के भएर
नातिनी कहाँ बसेको पाँच दिन भयो आएर कति बस्छु त नि, अँ कति बस्छु, बिरामी भयो यहीँ छु, अब उठे पनि यहीँ छु।
अहिले आएको 5 दिन भइसक्यो। ए
नातिनीले नि कति, नातिनीले नि नातिनी ज्वाइँले नि कति हेरौँ।
होइन, तपाईँका भएकै यिनै रहेछन्, अनि उहाँहरूको त कर्तव्य पनि त हो नि त फेरि।
अहिले यिनै हुन् भयो नि, कर्तव्य नै भयो। नाति छन् हेर्छन्, अब क्या त नि बाबु।
यो जीवन धेरै पीडाका कुरा सुनाउनु भयो, धेरै सुन्दै कथा हुने जस्ता कुरा सुनाउनु भयो, अहिलेका मान्छेलाई यस्तो नै हुन्छ र भनेर जिब्रो टक्ने कुराहरू सुनाइसक्नुभयो।
अब
यी सुनाएका कुरा मध्येमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? तपाईँको मन सबभन्दा दुखेको,
कुन दिनलाई सम्झने हो दुःख, जुन नाम पर्दा दिनको जुन दिन कुन सम्झने हो, जुन पनि सम्झिन्छन्।
तर पनि यो कुरा म आजीवन म बाँचिन्जेल बिर्सन सक्दिनँ भन्ने दिन।
बाँचिन्जेल बिर्सन नसक्ने आफ्नै बुढा जाँदाखेरि भयो पहिलो दिन, दो छोरा जाँदा भयो, पछि लिएर बस्छ भाइ छोरा ऊ जाँदाखेरि झन् महामारी भयो, बाउ जाँदा भयो, भाइ 70-13 वर्षको जाँदा भयो, वहीँ गएर आज नजा आज नजा भोलि जालिस् भनेर उहाँ घर उहाँ बुढाले बाउसी लिएर बसेका छन्, खन्ने बाउसी छन्। भाइले काफल खान खोज्यो भने लिएर गएँ, भाइले समातेर आउन दिएन। भोलिपल्ट घाम आजुलका भाइको परान गयो, त्यो आपत कस्तो भयो होला, छोरी हुँदा बाउ बित्दा कस्तो भयो होला, मामा कहाँ बाउ बितेर कलसा आमाले अँखारमा पानी लिएर गएर बाटामा बिरामी लिएर घर आउँछन् भन्दा बाले छोडेर मलाई पनि बोलाउन आएका रहेछन्। त्यो दिन कस्तो भयो होला, केटाकेटी भए पनि कति पिर पऱ्यो होला, कहिलेदेखि त पिर परेकी रहेछु
जीवन नै दुःखमा र पीडामा बित्यो।
पीडामा।
यो पीडालाई एकछिन बिर्सेर सबभन्दा खुसी भएको दिन एक दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? अलि मन हाँसेको
खुसी भएको हाँसेको त अब हुन्छ नि, सबै जम्मै उ भयो भने खुसी भएको दिन हुन्छ नि बा।
एउटा दिन,
यो एक एक दिनमा खुसी भइयो होला नि, भइयो।
तर पनि यो दिनमा खुसी भएको थिएँ भनेर दिनै तोकेर भनिदिनु न।
एक दिन खुसी भएको थिएँ, त्यही छोराको बिहा हेर्दा दिन खुसी भएको थिएँ, यही बुहारी ल्याउँदा दिन, यही बुहारी ल्याउँदा होइन मेरो मन खुसाइलो थियो र यसैले पानी दिएकी थियो। यति दुःख बेहोरेँ मैले, यति दुःख कष्ट गरेँ। म छुट्टिँदाखेरि सानो थियो, अरे यहाँ सानाको लड्का भएर दोहोरो पनि म आमासित गएन, मैलाई लिएर बस्यो। आमाले आइज खाना भन्दा गएन। मेरो पोइ बिते, पोइ बित्दाखेरि अर्का चिलिममा भुसा खान्थ्यो, अर्का चिलिममा खाएन, यहाँ टुणो बाँधेर खायो। अर्काले बनाएको गुन्द्री यहाँ बसेन वर्ष दिनसम्म, मैले पकाएको खायो। आमाले बोलाएर आमासित गएर पानी खाएन। त्यस्तो गरेर उसले नै भोगेर बस्यो मेरो छोराले। अब छोरो भने नि भाइ भने नि दिदी भन्थ्यो, भाइ भन्थेँ। छोरो र भाइ बरोबर हुन् मेरा। मेरो आमा र सानीमा जुम्ली हुन्। म साइलीकी छोरी, जेठी भएर साइली भयो कि आमा, कान्छी भयो कि उसकी सासू।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लागेन, चट्टिपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि?
निन्दा भगवान् सोचेर बस्छु, यो भगवान् मलाई किन यस्तो बनाऊ, किन यस्तो बनाऊ, यो परमात्मा किन यस्तो बनाउनु भयो त नि। मेरो मन मलाई चाँडै बोल्दा बोल्दै मलाई भगवान् दाहिना भएर मलाई लर मेरो श्रीमानसित मिसाइदेऊ।
आफूले हिजो गरेका कर्महरू कतिको याद गर्नुहुन्छ नि?
हिजो गरेको धर्म, हिजोको धर्म, आजको धर्म भगवान्सित आशिष लिन्छु, भन्छु।
मैले हिजो यस्तो जुनी पनि बिताएँ।
मेरो यस्तो गरेर मेरो उमेरमा म 22 वर्षमा राँडी भएर आज 84 वर्षको पूजा गरेको पनि 8 वर्ष 88 वर्ष कि भएँ म। आजसम्म मैले 2 औँला 10 औँला जोरी बिन्ती छ भगवान् भन्छु, नमो शिवाय नमो शिवाय अर्छु उठेर बाबु।
अब इच्छा के छ नि?
इच्छा के हो नि अब सुखसित मर्न पाए सबै राम्रो भएको
हामी जन्मेकै मर्नको लागि हो, ढिलो चाँडो मात्रै हो।
यो छोरी यो फेरि जन्मन मर्न जनिमन मर्न सबैलाई पर्छ, मलाई मात्रै होइन।
त्यही भएर यो मर्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही छ कि छैन?
अब के गर्ने, जे सोचेर जे दुःख ल्याएर जेले आफ्नो मन माडे पनि पर्ने दुःख परिरहेको छ रहेछन्, आउने सुख आइरहेको छ रहेछन्, पर्ने दुःख परिरहेको छ रहेछन्। जति रो उति धो। अब के गर्ने त भगवान्,
म अब अन्त अन्ततिर छु। आजभोलिका महिलाहरूले सुत्केरी हुँदा बार्ने चलन हराइसक्यो, बाहिर निस्कँदा बार्ने चलन हराइसक्यो।
कहाँ बार्ने?
यस्तो देख्दा तपाईँ जस्तो पाएको आमाको मन कस्तो हुन्छ नि?
यस्तो पाप लाउने र यस्तो पाप लाउँछ, लाउने मान्छेलाई पनि छोएका छन्, जता पनि छोएका छन्, जे पनि अरेका छन्। यस्तो मनलाई अरे खाने पाप कुरा हो भन्ने आउँछ मेरो मनलाई,
तपाईँका पालाका आमाहरू शरीर ढाकेर कपडा लगाउनुहुन्थ्यो, अहिले शरीर देखाएर कपडा लगाउने चलन छ। यस्तो देख्दा कस्तो लाग्छ नि?
लाल लाउँछ मलाई त।
किन यस्ता भए जस्तो लाग्छ?
किन यस्तो भएको नि, जमाना कस्तो आएको, कस्तो जमाना हो। बरु लाउने मान्छेले समझोरै कपडा लगाएको छ, आइमाईको न यहाँ छ कपडो, न यहाँ कपडो छ, न यहाँ छ, न यहाँ छ, न यहाँ छ, यस्तै लाउँछ।
हुन्छ त नि आमा, तपाईँका यत्र 88 वर्ष भोगेका कुरा एकछिन आमा छोरा यहाँ बसेर गफ गरेर त के सकिन्थ्यो? अलिअलि कोट्याउने मात्रै प्रयास गरेँ, तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, तपाईँका कुरा सुनेर दुखी पनि भएँ।
हो
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
गफ त राम्रै लाग्ने भए, नाति जस्तै हुनुभयो, राम्रै लाग्ने, आएर सोध्न मलाई के कसलाई थियो भन्ने भयो।
हुन्छ, खुसी हुनुहोला, आमाको स्वास्थ्य सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
खुसी होस्
88 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
होस्, मेरो बाबुलाई कहिल्यै दुःख नहोस्, सधैँ भगवान्ले सधैँ सन्चो आरामै राखुन्, सहस्र होस् भगवान्।
हस्, आजलाई छुट्टै नमस्ते आमा,
मैले भगवान् सम्झेर बसेको छु, मेरो लेखी बाबु पनि भगवान्, ल भगवान्।
नमस्ते।